जीबी राईलाई कहाँ लुकाउनुपर्छ, कुन प्रकरणमा लुकाउनुपर्छ, कसरी उसलाई गायब बनाउनुपर्छ भन्ने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका खेल्ने यिनै राजनीतिक दलहरू।
भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरेको हुनाले, फाइलहरू खोल्न सुरु गरेको हुनाले आत्तिनु भएको हुनाले किन आत्तिनु भयो? के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त?
जीबी राई ओभरनाइट रवि लामिछानेको सङ्गतमा आएर जीबी राई बनेको होइन।
अनि उहाँले फेरि मलेसिया।
तपाईँ हामीसहित सम्पूर्ण नेपाली जनतालाई गुमराहमा राख्न यी दलहरू र यी नेताहरू फेरि पनि सफल हुन्छन् भन्ने कुरा मलाई लागेको छ।
अन्तिम प्रश्न तपाईँ,
अहिलेसम्म उहाँहरू दुविधामै हुनुहुन्छ जस्तो लाग्छ। हामी उहाँहरूको मन छुने गरी अपिल गर्छौँ।
पार्लियामेन्टमा एउटा सरकार गठन भइसकेको भोलिपल्टदेखि त्यो सरकार गिराउने र अर्को सरकार बनाउने प्रक्रिया निरन्तर चलिरहन्छ। जसरी खरिजुकाले रगत चुस्छ त्यसरी नै जनतालाई चुसिरहेका यी दलहरूले
विगत ओलीजी 2 को असफल 3मा जानुभयो।
भुटानी शरणार्थी प्रकरण विरुद्ध सुरु गरिएको यो प्रकरणबाटै उहाँहरूले दही चिउरा खाने कार्यक्रम सुरु भएको छ र यसले यतिखेर देख्दै गर्दाखेरि सरकारमा सम्मिलित भएका दलको पेट दुखेको जस्तो हुनसक्छ, तर सम्पूर्ण नेपाली जनतालाई पेट दुखाउने काम उहाँहरूले गर्नुभएको छ।
विगत ओलीजी 2 को असफल 3मा जानुभयो।
फेरि एउटा जनताको आशासहितको राजनीतिक दल बन्न नसक्ने पनि हुनसक्छ। उहाँले भने जस्तो यो जुन सपना उहाँले देख्नुभएको छ त्यो सपनामै सीमित रहन्छ।
राजीनामा छ भनेर हिँडेको रास्वपाको अहिले त्यो राजीनामा पनि काम लागेन, त्यहाँबाट सुरु गरेँ।
यो निकै चर्चामा आएको विषय हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित हुँदै गर्दाखेरि नै त्यो पाटोबाट तयारी भएको कुरा यहाँलाई जानकारी नै छ। हामीले प्रत्येक चोटि यहाँहरूसँग संवाद गर्दै गर्दाखेरि यो विषयलाई निकै केन्द्रमा राखेर भनेका छौँ। हाम्रो उपस्थिति भ्रष्टाचार विरुद्धको प्रकरणमा काम गर्न पाइन्छ भने सरकारमा सामेल हुन्छ, नत्र भए हुँदैन भन्ने कुरा जुन न्यूनतम साझा कार्यक्रममा हामीले तय गरेका कुराकै आधारमा गएका हौँ र त्यहाँ अवरोध खडा भएमा राजीनामाका कुरा गरेका थियौँ। त्यो यथावत अहिले पनि छ भन्ने कुरा हो। यतिखेर किन राजीनामा भएन भन्ने प्रकरण यहाँले जोड्न खोज्नु भएको मैले बुझेको छु र जिम्मेवार राजनीतिक दलका आफ्नो दायित्व हुन्छन्, देश र जनताप्रतिको दायित्व हुन्छ, त्यो जिम्मेवारी हुन्छ। यतिखेर यो विषम परिस्थितिमा वर्षा मनसुनले एकदमै आक्रान्त बनाएको छ, जनतालाई निकै अप्ठ्यारो अवस्थामा पुर्याएको छ, देशको अधिकांश भूभाग डुबाउन परेको छ, जनता त्राइमाम त्राइमाम भएर बसिरहेको अवस्थामा हामी जिम्मेवारीबाट पन्छिनु भाग्नु त्यो निकै निन्दनीय कुरा हुनेछ र इतिहासमा फेरि कहिल्यै जनताबाट र कसैबाट पनि हामीले क्षमा पाउने छैनौँ। त्यसकारण यतिखेर हाम्रो मुख्य जिम्मेवारी जनतालाई बचाउनु हो, त्यो पाटोमा हामीले भूमिका निर्वाह गर्नुपर्छ र त्यो बाहेक पनि अरू पनि केही जिम्मेवारी छन्। कसैले कोलिसन परिवर्तन गरे भनेकै कारणले र प्रक्रिया नपुर्याइकन हामीले हात छोड्नु उठाइहाल्नु भनेको चाहिँ फेरि एउटा बचपना पनि हुन सक्नेछ।
यो 4 महिना सरकारमा बसेको रास्वपा अब फेरि प्रतिपक्षमा आउँदा चाहिँ आइराख्दाखेरि चाहिँ कस्तो नमिठो आवाज भइरहेछ हजुरलाई, कस्तो भइरहेछ?
होइन, यो त एउटा नियमित प्रक्रिया हो। हङ पार्लियामेन्ट छ, हामीसँग कसैसँग पनि बहुमत छैन, त्यो यहाँहरू तपाईँ हामी सबैलाई थाहा छँदैछ। र एउटा सरकार हङ पार्लियामेन्टमा त्रिशङ्कु पार्लियामेन्टमा एउटा सरकार गठन भइसकेको भोलिपल्टदेखि त्यो सरकार गिराउने र अर्को सरकार बनाउने प्रक्रिया निरन्तर चलिरहन्छ र यो एउटा नियमित प्रक्रिया हो। सरकार दुई किसिमले बन्छन्, मैले बारम्बार यहाँलाई भन्ने गरेको छु। दलहरूसँग सिद्धान्त मिलेका आधारमा सरकार बनाउन सक्छन् एउटा, र अर्को मुद्दाको आधारमा। हामी मुद्दाको आधारमा सरकारमा सम्मिलित भएका थियौँ। झन्डै झन्डै 3 महिना 3.5 महिना जति सरकारमा व्यतीत गर्दै गर्दाखेरि हामीले उठाएका मुद्दालाई कार्यान्वयनको पाटोमा लाँदै गर्दाखेरि ती मुद्दाहरू विशेष गरी भ्रष्टाचार विरुद्धका मुद्दाहरू कार्यान्वयनमा जाँदै गर्दाखेरि अहिलेको अवस्था सिर्जना भएको भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। यहाँहरू कसैलाई पनि त्यसलाई मैले दोहोऱ्याइराख्नु पर्दैन। असार 15 एउटा बहाना बन्यो होला, तर त्यो असार 15 को बहाना बन्नको लागि भ्रष्टाचार विरुद्धका कारबाही प्रक्रियाहरू अगाडि बढाउँदै गर्दाखेरि यसले एउटा त्यो अवस्थामा पुर्याएको छ।
मैले असार 15लाई जोडेँ मैले, जस्तो असार 15मा ओली देउवाले खाएको त्यो दही चिउराले चाहिँ रास्वपा र माओवादीको कटक्कै भुँडी दुखाइदियो नि।
यसलाई व्याख्या त्यसरी पनि गर्न सकिन्छ। विशेष गरी रास्वपालाई भन्दा पनि दलहरू अब त सचिन्छन् होला कि र देश र जनताको पक्षमा सोच्न सुरु गर्छन् होला कि भन्ने अलिअलि भए पनि आशा जागेको थियो। तर यो प्रकरण देखिसकेपछि यो लेखमा पाउने खरिजुका हुन्छ नि, जसरी खरिजुकाले रगत चुस्छ त्यसरी नै जनतालाई चुसिरहेका यी दलहरूले जनताको पक्षमा र जनताको समृद्धिको पाटोमा भाषण चाहिँ निकै दमदार गर्नुहुन्छ, तर भ्रष्टाचार विरुद्धको कारबाही प्रक्रिया अगाडि बढाइसकेपछि आफू र आफ्ना नेता बचाउनको लागि जे पनि गर्न सक्ने र जनतालाई गुमराहमा राख्नको लागि जे पनि गर्नुहुन्छ भन्ने कुराको फेरि पनि एकचोटि प्रमाणित भएको छ। होइन भने यो विषम परिस्थितिको बेलामा यतिखेर यो प्राकृतिक प्रकोपबाट जनतालाई बचाउने समयमा संयुक्त रूपमा मिलेर काम गर्नुपर्ने अवस्थामा उहाँहरू सत्ता परिवर्तनको खेलमा लाग्नु भएको छ र गृह मन्त्रालयबाट सुरु गरिएको यो एक्सन विशेष गरी भ्रष्टाचार विरुद्ध भुटानी शरणार्थी प्रकरण विरुद्ध सुरु गरिएको यो प्रकरणबाटै उहाँहरूले दही चिउरा खाने कार्यक्रम सुरु भएको छ र यसले यतिखेर देख्दै गर्दाखेरि सरकारमा सम्मिलित भएका दलको पेट दुखेको जस्तो हुनसक्छ, तर सम्पूर्ण नेपाली जनतालाई पेट दुखाउने काम उहाँले गर्नुभएको छ। यसको दोष पक्कै पनि उहाँले भोग्नु नै पर्नेछ एक दिन।
अघि एकजना हाम्रो नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले के भन्नु भन्दाखेरि चाहिँ हामीले रास्वपालाई पनि सन्तुष्ट बनाएर यो सरकारमा सम्मिलित गर्छौँ भनेर भन्नुभयो। तपाईँलाई कुनै सन्तुष्ट बनाउने बाटो छ या छैन? कि 3-4वटा मन्त्री पायो भने फेरि सरकारमा गइहाल्ने त्यस्तो अवस्था त आउँदैन?
फेरि चर्चा के पनि छ भनेदेखि रवि लामिछानेलाई गृहमन्त्री दियो भनेदेखि सरकारमा गइहाल्छ भनेर भन्ने चर्चा पनि छ बजारमा।
रास्वपा फेरि सरकारमा गइहाल्छ भन्ने
यस्तै खेल र जनतालाई गुमराहमा राख्ने प्रवृत्तिबाट अहिलेसम्म यो 33-34 वर्षसम्म उहाँले शासन गर्नुभएको छ र त्यही परिकल्पना डुब्दै फेरि पनि रास्वपा पनि त्यही प्रक्रियामा गइहाल्छ नि भन्ने सायद उहाँहरूको चाहना हुनसक्छ। यो उहाँहरूको बुझाइ हो। राष्ट्रिय स्वतन्त्र पार्टी आज 2 वर्ष पुग्दै गर्दाखेरि र देशको चौथो ठुलो राजनीतिक दल बनाउँदै गर्दाखेरि तमाम नेपाली जनताले बोकेको सपना र त्यो विश्वास दिएर हामीलाई जिम्मेवारी काँधमा दिएर पठाउनु भएको छ। हामी त्यो जिम्मेवारीबाट विचलित भएका छैनौँ र
अनि ठ्याक्कै भनिदिनु, सन्तुष्ट बनाउने बाटो छ या छैन काङ्ग्रेसले?
हाम्रो उद्देश्य भनेको भ्रष्टाचार विरुद्धको प्रक्रिया अगाडि बढाउने हो। त्यो प्रक्रियामा अगाडि बढाउँदै गर्दाखेरि उहाँहरू भाग्नु भएको छ, बच्नको लागि प्रयास गर्नुभएको छ। त्यसकारण अब उहाँले भने जस्तो यो जुन सपना उहाँले देख्नुभएको छ त्यो सपनामै सीमित रहन्छ।
सपना
भनेको सन्तुष्ट हुने तपाईँहरू त्यो आधार अहिले छैन।
छैन भनेपछि
र त उहाँहरू जसरी प्रस्तुत भइराख्नु भएको छ र जुन न्यूनतम साझा कार्यक्रममा सिग्नेचर गरेर त्यहाँबाट भाग्नुभयो, भ्रष्टाचार विरुद्धका कारबाही सुरु गर्दै गर्दाखेरि उहाँहरू भाग्नुभयो र त्यसबाट बाँच्न र बचाउने जुन प्रयास गरिराख्नु भएको छ यो जनताले निकै नजिकबाट हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ र हामी निरन्तर भ्रष्टाचार विरुद्धमा उभिएका छौँ।
अब मानि चाहिँ अन्तिम अन्तिमतिर पार्टीको कुरा गरौँ। जस्तो दुई वर्ष पुरा गरेको रास्वपा पुरा गर्ने बेलामा महामन्त्रीलाई समीक्षा जनतासँग गएर बुझ के भन्छन् भनेर पार्टीले पठायो।
हो,
महामन्त्रीले समीक्षा प्रतिवेदन पेश गर्नुभयो पार्टीमा। अहिले उहाँ त्यो पार्टीको कुन स्थानमा हुनुहुन्छ?
होइन, कुरा त्यसो होइन। फेरि पनि मैले जोडेँ, राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्ष वार्षिक उत्सव मनाउँदै गर्दा देशको चौथो ठुलो राजनीतिक दल, एउटा जिम्मेवार राजनीतिक दल बन्दै गर्दा त्यो पार्टीको महत्त्वपूर्ण पद र जिम्मेवारी, ओजपूर्ण जिम्मेवारी महामन्त्रीको जिम्मेवारीमा रहँदै गर्दाखेरि महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा राखेका अधिकांश कुराहरू महामन्त्रीको जिम्मेवारीबाट निर्वाह गरिनुपर्ने कुराहरू हुन् र पार्टीभित्र ती विषयहरूमा कार्यान्वयन गर्नको लागि, प्रभावकारी रूपमा अगाडि बढाउनको लागि को कति चुक्यो भन्ने कुरा प्रतिवेदनले राख्ने कुरा आफ्नो ठाउँमा छँदै नै छ। तर महामन्त्रीज्यूलाई कारवाही गरिएको प्रकरण भनेको चाहिँ प्रतिवेदनसँग जोडिएर होइन, उहाँले देखाएको आचरण, व्यवहार, विधि र पद्धति सबै राजनीतिक दलमा हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो विधि र पद्धति बनाएको छ। त्यो विधि र पद्धति बनाउने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका महामन्त्रीज्यूको हुन्छ र महामन्त्रीज्यूले स्वयं बनाएको विधि र प्रक्रियालाई मिचेर अनुशासन विपरीत काम र कारबाही गर्दै गर्दा, अराजकता देखाउँदै गर्दाखेरि र अधिनायकवाद लाद्ने प्रयास गर्दै गर्दाखेरि अथवा अधिनायकवादकै विरुद्धमा म बोलेको छु भनेर भन्ने एकातिर र अधिनायकवादै लाद्ने र त्यसपछि अराजकता प्रस्तुत गर्दै गर्दाखेरि विधिभित्र हामी बाँध्न सक्दैनौँ भने फेरि एउटा जनताको आशासहितको राजनीतिक दल बन्न नसक्ने पनि हुनसक्छ।
उहाँले
त्यसकारण यो एकदमै तितो निर्णय पनि लिनुपर्ने अवस्था सिर्जना यो उहाँको आफ्नो व्यवहारले भएको अवस्था हो।
एउटा इन्टरभ्यूमा दिनुभएको छ कि यो पार्टीको जुन लोगो छ, लोगोदेखि लिएर नामदेखि लिएर सबै मैले नै गरेको भनेर भन्नुभएको छ नि, न्वारा नै गरेको रास्वपाको भनेर भन्नुभएको छ।
न्वारा नै मैले गरेको रास्वपाको आज न्वारन गर्ने बाहुन नै त्यो पार्टीमा छैन कि, हेर्नु त दुःखद।
राष्ट्रिय स्वतन्त्र पार्टीको संस्था स्थापनामा 21 जना सदस्यमध्येको एकजना म पनि हुँ। सबैजनाले आफ्नो भूमिका निर्बाध रूपमा निर्वाह गर्नुभएको हो। कसैको भूमिका बेसी भएको हुनसक्छ, कसैको भूमिका कम भएको हुनसक्छ। म एउटा कुरा के यहाँलाई जानकारी गराउन चाहन्छु भने राजनीतिमा प्याटर्न राइट हुँदैन। यदि प्याटर्न राइट खोजी गरियो भने त्यो राजनीति हुँदैन। त्यसकारण म यस विषयमा धेरै चर्चा गर्न चाहन्न। म त्यो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुँ र प्रत्येक 21 जना सदस्यले निर्वाह गरेको भूमिका मलाई राम्रोसँग थाहा छ।
जुन रवि लामिछाने गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि म जीबी राईलाई पकड्छु पकड्छु भनेर जुन आश्वासन दिनुभएको थियो, जनतालाई भर्नु भएको थियो, त्यो अब सरकारबाट बाहिरी नै गर्दा अवस्था पनि अझै जनताको मनमा चाहिँ जीबी राई कहिले पक्रिन्छन्, अझै पनि 2-3 दिन छ बाँकी, अझै पनि रवि लामिछाने जीबी राईलाई ल्याउँछन् कि भन्ने एउटा आशा छ, त्यो आशा पुरा हुँदैन जनताको।
केही गरी यो प्रश्न नउठ्ला कि भनेर मलाई निकै चिन्ता लागेको थियो। निकै महत्त्वपूर्ण प्रश्न यहाँले उठाइदिनु भएको छ। यहाँलाई म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने जीबी राईलाई जीबी राई बनाउने प्रकरणमा सबैभन्दा ठुलो भूमिका कसको छ होला, यो यहाँले बुझ्नुपर्छ। जीबी राई ओभरनाइट रवि लामिछानेको सङ्गतमा आएर जीबी राई बनेको होइन, मलाई सकाउन दिनुहोस्।
अनि उहाँले फेरि मलेसियामा छ भनेर भनिसक्नु भएको छ।
र जीबी राईलाई जीबी राई बनाउने प्रकरणमा भूमिका खेल्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन् र जीबी राईलाई कहाँ लुकाउनुपर्छ, कुन प्रकरणमा लुकाउनुपर्छ, कसरी उसलाई गायब बनाउनुपर्छ भन्ने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन्। म के प्रश्न पार्न चाहन्छु भने झन्डै झन्डै 9 अर्बको भ्रष्टाचारको कुरा आएको छ। नेपाली जनताबाट त्यो सहकारीको माध्यमबाट 9 अर्ब शोषण गर्दै गर्दाखेरि 1 अर्ब चान्चुन मिडियामा खर्च गरिएको भन्ने कुरा देखियो। बाँकी 8 अर्ब पचाउँदै गर्दाखेरि एक्लै जीबी राईले पचाएको होइन, स्थापित राजनीतिक दलका प्रत्येक नेताहरू जोडिएका छन् भन्ने कुरामा यो कहीँ कतै लुकेको छैन र यिनीहरूलाई जीबी राईलाई भगाउने र लुकाउने प्रकरणमा पनि यिनीहरूको हात छ भन्ने कुरा सबैलाई प्रश्न थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै चाहेर उसलाई ल्याउन सक्ने अवस्था अथवा गृहमन्त्रीले एक्लै चाहेर ल्याउन सक्ने अवस्था सिर्जना हुनबाट रोक्ने प्रयास पनि यिनीहरूबाटै भएको हो।
सरकार
तर म निरन्तर यहाँलाई जानकारी दिन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी यो विरुद्धमा छ, यो भ्रष्टाचार विरुद्धमा छ र जीबी राई मात्र होइन, जीबी राई जस्ता अरू सबै प्रकरणमा सबै भ्रष्टाचार विरुद्धमा खरो उत्रिने प्रक्रियामा हामी कहीँ पनि चुक्ने छैनौँ।
अनि उहाँले मलेसियामा छ भनेर पत्ता लागिसक्यो पनि भन्नुभएको थियो, लोकेसन पत्ता लाग्यो।
लोकेसन पत्ता लागिसक्यो भनेर भनिसक्नु भएको थियो।
अनि गृहमन्त्री जस्तो पदमा भएको मान्छेले एउटा अपराधीलाई ल्याउन त्यति कठिन भइसक्यो, अब नेपालमा त्यस्तो अवस्था आइसक्यो, सिर्जना भइसक्यो।
यहाँले त्यही कुरा गृहमन्त्रीज्यूले रोस्ट्रमबाटै भनेको भन्दै गर्दा अथवा गृहमन्त्रीज्यूले कहीँ भनेको भन्दै गर्दाखेरि रोस्ट्रमबाट गृहमन्त्रीज्यूले भनेको अर्को पनि एउटा कुरा ध्यान दिनुहोला। मलेसिया एउटा छुट्टै देश हो र नेपाल एउटा छुट्टै देश हो। सार्वभौम सत्ता देशका दुई बिचका सन्धि र सम्झौता हुन्छन्। ती सन्धि र सम्झौताका बावजुद पनि ल्याउने प्रयास नभएको होइन, तर त्यहाँभित्र भएका व्यवधानहरू, उसलाई ल्याउनको लागि खडा गरिएका अवरोधहरू फेरि पनि कहाँबाट भएका हुन्, कसरी भएका हुन्, यो पाटो पनि यहाँले थोरै मात्र हेरिदिनु भयो भने र मैले उठाएको महत्त्वपूर्ण पाटो 9 अर्ब प्रसार गर्दै गर्दाखेरि बाँकी 8 अर्ब को कोसँग बाँडिएको छ, यो पाटो हामीले हेरेनौँ भनेदेखि फेरि पनि तपाईँ हामी जस्ता, तपाईँ हामीसहित सम्पूर्ण नेपाली जनतालाई गुमराहमा राख्न यी दलहरू र यी नेताहरू फेरि पनि सफल हुन्छन् भन्ने कुरा मलाई लागेको छ।
अन्तिम प्रश्न, तपाईँको प्रतिपक्षको भूमिका चाहिँ कस्तो हुन्छ अब यो सरकार ढलेपछि?
एउटा कुरा चाहिँ के पनि हो भने अनुभवले हामीलाई खार्दै लान्छ, दुई मत रहँदैन। हामी अनुभव कमी हुँदै गर्दाखेरि पनि संसदीय अभ्यासमा प्रतिपक्षको भूमिकामा हामीले निर्वाह गरेको भूमिका यहाँले प्रशंसा गरेको मैले महसुस गरिरहेको छु, देखिरहेको छु, त्यो अनुभूति पनि गरेको छु। तर यो सरकारमा रहेर जब त्यो प्रतिपक्षमा निर्वाह गर्दै गरेको हाम्रो भूमिका हामीले सरकार पक्षबाट त्यो निर्वाह गर्न नपाउँदै गर्दाखेरिको छटपटाहट चाँडै नै त्यो पुरा हुँदैछ र हामी प्रतिपक्षमा उपस्थित हुँदै गर्दाखेरि फेरि पनि यहाँले त्यो सशक्त रास्वपा अझ सशक्त भएर आएको देख्न सक्नुहुन्छ। यति चाहिँ म विश्वास दिलाउन चाहन्छु। हस्, यहाँलाई धन्यवाद।
अहिले पनि उहाँहरू मिल्नुभयो अरे भन्ने सुन्नमा आएको छ, कुनै डकुमेन्ट अहिले सार्वजनिक गर्नुभएको छैन, भनिराख्नु भएको छ। हामी त विश्वास गर्नु पर्यो, नेताहरूलाई मिल्नुभएकै होला जस्तो लाग्छ, लेखेर पनि दिइराख्नु भयो, सरकार पनि बाट पनि फिर्ता लिएको हुनाले। तर अहिलेसम्म कुनै औपचारिक त्यस्ता चाहिँ लिखितहरू या सहमतिहरू बाहिर आएको छैन।
तर राजीनामा दिइसक्नु भयो उहाँहरूले चाहिँ, एमालेका मन्त्रीहरूले।
त्यसो हुँदा चाहिँ अहिलेसम्म उहाँहरू दुविधामै हुनुहुन्छ जस्तो लाग्छ। हामी उहाँहरूको मन छुने गरी अपिल गर्छौँ, हामी मन छुने गरी त्यसमा काम गर्छ भन्ने हो।
त्यो मनसुनी अपिलले काम गरेन भने 3 2 कि 3।
काम गरेन भने उपधारा 2 को सरकार असफल भएपछि विगत ओलीजी 2 को असफल भएपछि 3 मा जानुभयो, 3 असफल भएपछि 5 मा गएको थियो पहिलो संसदको उसमा कार्यकालमा। त्यो चाहिँ त्यसो उहाँ विघटन गर्नुभयो र सर्वोच्च अदालतले भन्यो अप्सन हुँदासम्म सरकार बन्ने अप्सनमा जानु भनिसकेपछि पछि सरकार बन्यो र नियमित निर्वाचन भयो। त्यसो हुँदा 2 पछि 3 मा जान्छ, उपदफा 3 मा जान्छ, 3 मा सरकार दिन नसके 5 मा जान्छ, 5 पछि एउटा भ्याकुमको अवस्था जस्तो भयो भने राजीनामा उहाँहरूले माग्नु स्वाभाविक हो, उहाँहरूको धारणा हो। हाम्रो धारणा उपदफा 3 बमोजिम, उपधारा 3 बमोजिम 2 बमोजिमको सरकारले यदि कुनै दलले समर्थन फिर्ता लियो भने 30 दिनभित्र बहुमत जुटाउन कोसिस गर्न पाउँछ या विश्वासको मत माग्न पाउँछ भनेको छ। उहाँहरू मिल्नु हो भन्दा सामान्यतया अवश्य पनि दबाब छ, तर हामी उहाँहरूलाई यो चाहिँ किन मिल्नुभयो प्रश्न संसदमै गर्न खोज्या, मिलेकै हो जवाफ दिनुहुन्छ नि उहाँले, किन त पश्चगमनको लागि संविधान संशोधन भन्नु चाहिँ पश्चगमनतिर जान, अग्रगमनतिर जाने हो भने हामी पनि संविधान संशोधन पक्षमा हौँ। कार्यकारी राष्ट्रपति पुनः समानुपातिक निर्वाचनमा जाउँ भनेकै हो, त्यसो हो भने त हामी पनि समर्थन गर्थ्यौँ, किन एक्लै हिँड्नुभयो हामी प्रश्न गर्छौँ। होइन पश्चगमनतिर हो भने हामी त्यो पनि प्रश्न गर्छौँ, जनतालाई भन्नुहोस् हिजो एक ढङ्गको जनयुद्धको जनआन्दोलनको दबाबबाट गणतन्त्रतिर, सङ्घीयतातिर, समानुपातिक समावेशितातिर आउनुभयो, आज त्यसबाट पछि हट्न खोजेको हो भने त यो त स्वीकार्य हुँदैन, हामी त्यो भन्छौँ। होइन सुशासनको पक्षमा सरकारले काम गर्यो, भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरेको हुनाले, फाइलहरू खोल्न सुरु गरेको हुनाले आत्तिनु भएको हुनाले किन आत्तिनु भयो? के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त, सुशासनको विपक्ष हो भने हामी प्रश्न गर्छौँ जनताकै सार्वभौम संसदमा। त्यसको उपयुक्त जवाफ दिनुभयो भने स्वीकार उहाँलाई दिनु भएन भने त यो प्रश्न त हामी जनताको अगाडि, सार्वभौम संसदको अगाडि राख्छौँ र बहुमत जुटाउँछौँ। जुटेन भने उहाँहरूले आफ्नो तर्क राख्नु होला, तर्कअनुसार जनतालाई कन्भिन्स गर्दै जानु होला, काम गर्नु होला। हामी प्रतिपक्षमा बसेर चाहिँ फेरि हामी जनताको कुरा गर्छौँ।
त्यसैले यो चाहिँ एउटा राजनीतिक प्रक्रिया हो, संवैधानिक प्रक्रिया हो। दुईमै हामी जान्छौँ, विश्वासमत लिन्छौँ, नभए तीनमा जान्छ। यो उहाँहरूले भन्ने कुरा र हामीले हाम्रो संवैधानिक अधिकार प्रयोग गर्ने कुरा हो। प्रधानमन्त्रीसँग संवैधानिक अधिकार छ, 30 दिनभित्र उहाँले विश्वासको मत लिनुहुन्छ। तर हामीले 28मै प्रस्ताव गरिसकेका छौँ।
यो छ नि, अल्पमतको सरकारले विभिन्न नियुक्ति गर्न थाल्यो भनेर पनि एमाले भनिरहेको छ।
हामीले केही पनि गरेका छैनौँ। एकजना हामी उहाँहरू जस्तो अनैतिक काम गर्दैनौँ, किनभने संसद विघटन गरेर 52 जना संवैधानिक निकायमा नियुक्ति गर्नु हामी त्यस्तो अनैतिक काम गर्दैनौँ। कि लोकतन्त्र हो, लोकतन्त्रमा जनताको विश्वास हुँदासम्म काम गर्ने हो, नहुँदा फेरि जनतामा जाने हो या जनताको विश्वास लिने गरी काम गर्ने हो। एक दिनको सरकार राजनीति फेरि फेरि गर्नुपर्छ। हामी अनैतिक काम, अनावश्यक कुनै संयन्त्र कब्जा गर्ने, कुनै संवैधानिक निकायहरू आफू खुसी गर्ने र असंवैधानिक बसेका निकायहरूले आफू खुसी काम गर्ने हामी गर्दैनौँ। जननिर्वाचित जनताको विश्वास हुँदासँग काम गर्छौँ। नभएको दिन हामी एउटा नियुक्ति या एउटा केही काम गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी भोलि पनि जनतामा जानुपर्छ। धन्यवाद।